तिनै जनताले हेर्नुहोस् है, नेपाली जनताले तपाईँलाई जहाँ भेट्यो नि ती तपाईँको मुख भत्किने गरी हान्लान्, हेर्दै जानु।
के गर?
हजुरसँग म नेपालीमा बोलौँ कि हिन्दीमा?
हिन्दीमा बोल्नुहोस्।
बोल्छु हिन्दीमा। भन्नुहोस्, हजुरको जन्म कहाँ भएको थियो?
म भारतको बिहारको हाजीपुर सोनपुर जिल्लामा मेरो नानीको घरमा मेरो जन्म भएको हो।
ए, अनि हजुरको पढाइको बारेमा पनि केही भनिदिनुहोस् न।
मेरो प्रारम्भिक शिक्षा बिहारमा भएको हो।
त्यो त हजुरले भन्नै पर्दैन नि, हजुरले प्रमाणित गरिसक्नु भयो त हजुर भारतमै पढेको हो भनेर। अनि हजुरले कुन विषय लिएर पढ्नुभयो त?
म इन्टरमिडिएटसम्म फिजिक्स, केमिस्ट्री, म्याथ्स, प्योर साइन्सको विद्यार्थी थिएँ।
साइन्स, त्यो पनि प्योर। ताली ताली ताली। अनि प्योर साइन्स पढेको मान्छेलाई नेपालको पार्लियामेन्टमा नेपाली भाषा नै बोल्नुपर्छ भन्ने थाहा छैन? हिन्दी किन बोल्नु भएको?
नेपालको संविधानमा कतै पनि लेखेको छैन कि हिन्दीमा बोल्नुहुन्न।
यस्तो कुरा पनि संविधानमा लेखिराख्नुपर्छ र? यो त आफूलाई थाहा हुनुपर्ने कुरा हो नि त, कुन भाषा बोल्ने हो भनेर। भारतको संविधानमा पनि लेखेको छैन होला कि नेपाली भाषा बोल्नु हुँदैन भनेर। अनि त्यो भन्दैमा भारतको संसद भवनमा गएर नेपाली भाषा बोल्ने त हावा कुरा गर्नुहुन्छ यार।
हिमाल पहाड तराईका सबैजना हिन्दी बुझ्छन्, हिन्दी गाना गीत सुन्छन्, हिन्दी सिनेमा हेर्छन्।
नेपाली भाषा।
ल, यसो भन्दैमा अब नेपाली भाषा बोल्नै छोडिदिने त? कस्तो के कुरा गर्नुभएको? यही हो प्योर साइन्स पढेको नतिजा।
हिन्दी भाषा नेपालको भाषा हो।
हिन्दी हाम्रो मधेसीहरूको मातृभाषा हो। अनि यो कुरा याद राख्नुहोस्, त्यही हिन्दी भाषा भारतको राष्ट्रिय भाषा पनि हो। अनि यो मधेसीहरूले हिन्दी बोल्नुहुन्छ, म मधेसीहरूको प्रतिनिधि मात्र हो, त्यही भएर हिन्दी बोलेँ। यो त बहाना हो, नेपाललाई भारत बनाउने हजुरको चाहना हो।
बाबुराम भट्टराईजी अस्ति मधेसमा गएर रौतहटमा यो पार्टीमा आइसके पश्चात उहाँ रौतहटमा गएर हिन्दीमा भाषण गर्नुभयो, कुर्ता पजामा लगाएर।
किन बाबुराम सरले नेपाली कसरी बोल्ने भनेर बिर्सिनु भयो अरे? कि रौतहट मधेसतिरको मान्छेहरूले नेपाली भाषा बुझ्नु हुँदैन? अनि अस्ति मेरो साथीले हजुरको नाम लिएर भोसडी के भोसडी के भनेर कराइरहेको थियो, त्यसले के बोलेको मैले बुझ्दै बुझेन क्या।
उहाँले गलत बोल्नु भएको छ।
त्यसको नेपाली अर्थ के हुन्छ?
छोडिदिनुहोस् यस्तो कुरा प्लिज, केटाकेटी जस्तो कुरा न।
अब हजुर सधैँ नेपालीमा बोल्नु होला है।
म यहाँ तपाईँसँग नेपालीमा बोलिरहेको छु, यो पर्याप्त भएन?
होइन होइन, संसदमा पनि नेपालीमा बोल्नु पर्यो।
त्यो सम्भव छैन।
हिन्दी बोल्न खुब मजा आउँछ होइन? एकछिन अब त्यो हिन्दी बोल्नेहरूसँग कुरा गर्नुहोस्।
Okay.
Tell us about yourself.
मेरो नाम सरिता गिरी हो।
अच्छा।
लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ।
भोसड़ी के शर्म नहीं आई तुझे?
हिन्दी नेपालको भाषा हो र हामी
चुप, बिल्कुल चुप।
नो।
खड़ा हो जाऊं मैं अपनी जगह से।
किन? Why?
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक
अरे कौन भौंक रहा है ये बदतमीज?
अनि सरकारले नयाँ नक्सा सार्वजनिक गर्दा किन विरोध गर्नुभएको?
यो लोकतन्त्र हो, मैले जुन कुरामा म सहमत छुइनँ त्यो कुरामा मैले विरोध गर्न पाउनुपर्छ।
यस्तो कुरामा पनि विरोध गर्ने हो? दिमाग खुस्का छ हजुरको? यही हो प्योर साइन्स पढेको उपलब्धि।
Please don't.
अनि किन नेपाली भएर भारतको पक्षमा बोलेको त?
मैले भारतको पक्षमा बोल्या होइन।
कसको पक्षमा बोलेको त? इन्डियाको? हावादारी कुरा गर्ने?
नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ,
आफ्नो भूमि फिर्ता लिन भारतलाई सोधिराख्नुपर्छ। अनि एउटा कुरा, पहिला भारतले पनि त लिम्पियाधुरा लिपुलेखलाई आफ्नो नक्सामा समेटेको थियो, त्यतिखेर त केही बोल्नु भएन त फेरि। के त्यतिखेर हजुरको मुखमा मोदीको गु अड्क्या थियो?
नेपाल सरकारले त्यो जग्गा छोडिसकेको हो।
मुख समातेर बोल्नुहोस् है, हजुर एकदमै गलत बोल्दै हुनुहुन्छ।
म सही बोल्दैछु।
हावा कुरा नगर्नुहोस्, लिम्पियाधुरा लिपुलेख काला पनि हाम्रो हो भन्नुहोस्।
किन?
किनकि त्यो सब हाम्रो हो।
नो।
के गर्नु? इतिहास पढ्नु भएको होला नि त हजुरले।
तर त्यो गलत हो।
हजुर जस्तो मान्छेले त पुरै नेपाल इन्डियाको हो भन्दा नि बेर छैन, तर लिम्पियाधुरा लिपुलेख काला पनि हाम्रो थियो, हाम्रो हो, हाम्रो नै रहन्छ।
लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ, तपाईँले भनेर हुन्छ?
हजुर किन आफ्नै देशको विरुद्धमा बोल्नुहुन्छ? लाज लाग्दैन? नेपालीमा भन्दा हजुरले मान्नु भएन, अब हिन्दुस्तानी बाबुले हजुरलाई हिन्दीमा सम्झाउनुहुन्छ। ध्यान दिएर कुरा सुन्नुहोस्।
क्यों अपने देश का नाम बर्बाद कर रहे हो यार? आप पढ़े लिखे हो यार, सिर्फ ये देश का तो सच्चा बनो।
जो ये देश का नहीं वो किसी का नहीं हो सकता है। ये देश आपको माफ नहीं करेगा फिर कभी ना, आपके लिए कभी कोई खड़ा होएगा फिर। जब ये देश के लिए आप नहीं खड़े हो रहे तो आपके लिए भी कोई खड़ा नहीं होएगा, समझा?
नो।
भड़वा तेरी फेन दलाल चला।
उसको घृणा का मंतव्य कहा जाता है, अंग्रेजी में उसको हेट स्पीच कहा जाता है।
हट, निकल लो, पहली फुर्सद में निकल।
किन? Why?
कोई जरूरत नहीं को तेरी, पहली फुर्सद में बोस निकल, समझा? खाता है इधर का, गाता है उधर का, मादर पहली टिकट निकाल और भाग उधर, चल।
अब त सहमत हुनुहुन्छ होला नि, लिम्पियाधुरा लिपुलेख काँडा पनि हाम्रो हो भनेर।
म तपाईँको कुरासँग सहमत छुइनँ।
हजुर नेपाली भए पो सहमत हुनुहुन्छ त?
म पनि नेपाली हो।
नामको पछाडि नेपाली थर हुँदैमा र हातमा नेपाली नागरिकता हुँदैमा कोही नेपाली हुँदैन।
म नेपालमा विवाह गरेर आएपछि म नेपालको बुहारी हो।
बुहारी मात्र होइन, हजुर चुतिया बुहारी हो, जसलाई नेपालको यति पनि माया छैन, देशभक्ति भन्ने केही छैन, हजुर देशद्रोही हो।
म एकदमै देशभक्त व्यक्ति हो।
हो, हजुर देशभक्ति नै हो, तर नेपालको होइन भारतको। आफ्नै देशको भूगोललाई हाम्रो होइन भारतको हो भन्नुहुन्छ। यो देशको लागि हाम्रो पुर्खाहरूले आफ्नो ज्यानको बलिदान दिनुभएको छ, अलिकति लाज मान्नुहोस्। अनि लास्टमा एउटा कुरा सोध्न चाहन्छु, हजुर पब्जी खेल्नुहुन्छ?
नो।
लुडो खेल्नुहुन्छ त?
छोडिदिनुहोस् यस्तो कुरा प्लिज, केटाकेटी जस्तो कुरा नगर्नु।
होइन।
Thank you.